मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन?
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजेश खिम्दुङको हार्दिक अभिवादन। हामीले धरानमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। धराने जनताहरूको समस्या समाधान गर भन्दै हामी आवाज उठाइरहेका छौँ र यी समस्याहरू समाधान गर्नका निम्ति अब एक्लैले हुँदैन, अब हामी मिल्नुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्तिलाई साथ दिनुपर्छ भनेर म श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। र कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिम्दुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेका छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भन्दा यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोका छ। त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोका गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ, तर जनतालाई भ्रम छर्नु छ। त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहकारीको समस्या छ, त्यो सहकारीको समस्या कसले ल्यायो? हर्क साम्पाङले ल्याएको हो? होइन। अब यसको समाधान गर्नका निम्ति राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ। यसमा अब हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्। अब अर्को कुरो, 20 लाख भन्दा धेरै ब्याङ्कहरूले जनताहरूलाई नियम कानुन बनाई बनाई ठगेर लुटेर खाइरहेको छ। अहिले 20 लाख भन्दा धेरैको घर जग्गा लिलाम गर्नतिर लागिरहेको छ। अब के गर्ने? यो कसले गर्दा भन्दा त दोषी को? देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीँको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ।
आज हामीलाई गरिब बनायो, बेरोजगार बनायो। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो? एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाई हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ। त्यति बेला सोद्धाखेरि यी पार्टीका शीर्ष नेताहरूले के भन्छ भने होइन, हाम्रो पार्टीको बहुमत आएन, पार्टीको बहुमत आएको भए त यो देश आज हामी जापान, कोरिया जस्तो बनाइसक्थ्यौँ भनेर झुट बोल्छ, हामीलाई उल्लु बनाउँछ। कसरी उल्लु बनाउँछ भन्दाखेरि अब भ्रष्टाचार गर्नु पनि मिली मिली भ्रष्टाचार गर्ने, जनतालाई लुटेर खानु पनि मिली मिली लुटेर खाने, अनि असमान सन्धि सम्झौता गर्नु पनि मिली मिली असमान सम्झौता गर्ने, अनि राम्रो काम गर्नका लागि चाहिँ उनीहरूलाई बहुमत चाहिने। यिनीहरू फटाहरू हुन् कि होइनन् भन्नुहोस् तपाईँहरू? अनि जनताहरू सिधा सादा छन्, इमान्दार छन्, नेता कार्यकर्ताहरू इमान्दार छन् भनेर त्यसरी ढाँट्नु झुक्काउनु पाउँछ। अनि फेरि के भन्छ, कुर्सीमा बस्न पनि मिली मिली बहुमत ल्याउनु पर्दैन है, त 1 वर्ष खा, म 2 वर्ष खान्छु, त 3 वर्ष खा, बाढी चुडी। अनि बाहिर नाटक चाहिँ जनतालाई बाजे जुझे जस्तो गर्ने। यिनीहरू जतिको फटा षड्यन्त्रकारी यो संसारमा छैन। त्यो कारणले यसको अन्त नगरेसम्म यो देश बन्दैन भनेर हामीले अब हर्क साम्पाङलाई अगाडि बढाउने काम गरेका छौँ। यो देशमा सबैभन्दा ठुलो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो भनेको इमान्दार र नैतिकता हो। त्यो इमान्दारिता र नैतिकता भनेको हामी श्रम संस्कृति पार्टीमा छ र श्रम संस्कृति पार्टीको अध्यक्षसँग छ। र अहिले यी पुराना दलहरू के भन्छ भने, के सोचेका छन् उनीहरूको मनमा भने जनताहरूलाई जति दुःख पीडा समस्या दियो त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ, जनतालाई जति ढाँट्न सको, जति झुकाउन सको त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ भनेर बुझेका छन्। अब बोल्ने एउटा, गर्ने एउटा। अब यस्ताहरूलाई हामीले सबक सिकाउने भनेको यही चुनावमा हो। र हामीले केही वर्ष अगाडि एउटा अभियान पनि चलाएका छौँ। सवारी जुन सवारी साधनहरूको मूल्य किन नेपालमा धेरै, इन्डियामा 3 लाख 4 लाख पर्ने कारलाई नेपालमा 25-30 लाख लगाउनु पर्ने, इन्डियामा 80-90 हजार पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाख लगाउनु पर्ने, यो नेपाली जनतालाई लुटी नियम कानुन बनाई बनाई लुटेको। त्यो किन भन्दाखेरि त किन त्यति धेरै कर असुल्दो भन्दा रहेछ त भ्रष्टाचार गरेर आफू रमाउनका निम्ति। देशमा उद्योग धन्दा छैन, कल कारखाना छैन, त्यताबाट चाहिँ आय स्रोत बढाउनु पर्नेमा जनतालाई चुसेर आय स्रोत बढाउने यस्ता दलहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। यी दलहरू भनेको पुराना दलहरू भनेको देश र जनताको हित कहिले पनि चाहँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो सवारी चालक साथीहरूको टेम्पू छ, टेम्पूमा 10 थरीको कर लाग्छ है, अनि हाम्रो बाइकहरू हुन्छ वर्षै पछि 4000, 5000, 10,000, 12,000 कर तिर्नुपर्ने अरे। इन्डियामा प्राइभेट गाडीको एक पटक कर तिरेपछि तिर्नै पर्दैन।
तर हामीले चाहिँ के गरेको छौँ भने सरकारले हामीलाई गाडी किनेर दिए जस्तो हामीले वर्षै पछि कर तिर्नुपर्ने। यो नियम कानुन बनाई बनाई जनतालाई लुटेको हो कि होइन? त्यो कारणले यसको अन्त गर्नुपर्छ।
हर्क साम्पाङको विचारबाट जन्मिएको यो श्रम संस्कृति है, यो धरानेहरूको लागि एउटा फेरि गौरवको कुरा पनि छ। मैले अस्ति पनि भने, धरानले अब हर्क साम्पाङ जस्तो मेयर त जन्मायो जन्मायो, अब धरानले यो देशको प्रधानमन्त्री पनि जन्माउनुपर्छ है। त्यस पछाडि हामी यो देशलाई कसरी ठिक बनाउँछौँ? अघि भर्खर राजेश खिमलुङले थुप्रै गुनासाहरू गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि दिनुभयो भने उहाँ पनि थुप्रै बोल्नुहुन्छ, गुनासा थुप्रो छ। सहकारी पीडितको कुरा बिचरा त्यहाँनिर उभिरहनुहुन्थ्यो होइन, एक वर्ष धरना गर्नुभयो होइन। सहकारी पीडितका कुराहरू, विभिन्न कुराहरू, यी कुराहरूलाई चाहिँ नि माथिबाट सफा गर्दै झार्नुपर्छ। घरलाई सफा गर्दाखेरि तल भुइँ तल बढारेर हुँदैन, माथि तलमै तपाईँको फोहोर मैला छ भने त्यो सिँढी हुँदै झर्दै झरेको झरेकै गर्छ। मुहान सफा नगरुन्जेलसम्म होइन तपाईँको पानीको खोलाको पानी सफा हुँदैन भने जस्तो। त्यसो भएको कारणले त्यो कचरालाई सफा गर्नका लागि म जस्तो निष्ठावान व्यक्ति होइन, जो चाहिँ एक पैसा भ्रष्टाचार गर्यो भने त्यही मेरो मरण होस् भनेर देवी स्थलतिर गएर कसम खान्छ है, तामा तुलसी टोकेर तपाईँको माटो ढोगेर कसम खान्छ, त्यस्तो मान्छेलाई माथि तपाईँहरूले पुर्याउनुपर्छ है। र म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण यातायात मजदुरहरूलाई भन्न चाहन्छु, तपाईँहरू म त यो दलको त्यो दलको भन्न छोड्नुहोस् है। यो श्रम संस्कृति भनेको चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्नलाई आएको छ। थोडा हामी यहाँ एमाले र कङ्ग्रेस भन्छौँ, भन्दैनौँ होइन, चाइनाको जस्तो हुनु परेन हामी है। यही देशमा बनेको छैन तपाईँको टेम्पो कुदाउनु पाएको भए त 50,000मै आउँथ्यो होला नि त। अब इन्डियामा बनेको कुदाउनु परेको छ, 5 लाख कि कति लाख परिराखेको छ होइन। यो टेम्पोको के अरे समस्या बारेमा पनि थुप्रै मैले यहाँ सङ्घर्ष गरेँ तपाईँहरूसँग। त्यो यातायात के अरे एकता यातायात भन्ने पनि मैले नै तपाईँको छैन आबद्ध गरेको थियो। त्यताभरि भत्केको बाटोहरू रातभरि बनाएको यादहरू आउँछ। सम्पूर्ण तपाईँको छैन टेम्पो चालक साथीहरूलाई पनि सहज गराइदिएको छ। त्यसमा पनि मैले अभियन्ता हुँदाखेरि पनि केही भूमिका खेलेको थिएँ होइन। यातायात व्यवस्था कार्यालय घेराउ गर्न गइयो, तपाईँहरूले पनि साथ दिनुभयो। लाइसेन्स कहिले नखुल्ने त्यो पनि खुल्न थाल्यो होला, हिजो आज बन्द छ भने त्यो पनि भन्नु होला, फेरि म तपाईँको चाहिँ आवाज उठाउँछु है। थुप्रै व्यथिति छ, लाइसेन्स बनाउनको लागि पनि घुस लिने होइन। अब तपाईँको चाहिँ कर तिर्नको लागि पनि यहाँ धरानमा तिर्नु के अरे नपाउने, इटरी जानुपर्ने होइन। अनि जाँदा आउँदाखेरि कति काम मर्यो तपाईँहरूको व्यवसायमा। यी सम्पूर्ण कुराहरूको तपाईँको छैन चिरफार गरेर थितिको शासन, तपाईँको भावना अनुसारको शासन चलाउने हो भने मजदुरको मुद्दा उठाउने होइन, श्रमको मुद्दा उठाउने, श्रमिकको मुद्दा उठाउने राजनीतिक शक्तिलाई तपाईँहरूले साथ पनि दिनुपर्छ है। त्यो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई अब सानो मन नगरिकन हामी त्यसतर्फ जाउँ। र यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै हाम्रा यातायात मजदुर साथीहरू तपाईँहरू होइन आइदिनुहोस्, यहाँ माथि हामी तपाईँलाई चाहिँ नि सम्मान गर्नेछौँ है। त्यसो भइरहँदाखेरि तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, हामी नै राम्रो, सबै राम्रो, हामी नै राम्रो, जबरजस्ती गर्दैनौँ हामी। मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले जिताइसकेपछि धरानको साख आज पहिलाको जस्तो छ कि निकै बढेको छ होइन? बढेको छ नि, धरानको साख बढेको छैन। इटरी तपाईँको छैन सिक्किम घुम्न जाँदै गरेको मान्छे इटरीबाट मासतिर आउँछ, कमसेकम हर्क साम्पाङसँग एक तास फोटो त खिच्नु जाउँ न हो भनेर आउँछ है। त्यो हर्क साम्पाङको जन्मदाता हो तपाईँहरू है। त्यो अर्थमा म तपाईँहरूको नगरपिता, नगरपिताको फेरि पिता चाहिँ तपाईँहरू, माता पनि तपाईँहरू। तपाईँहरूले भोट नदिएको भए म बन्न सक्थेँ त नगरपिता है। त्यसै गरी तपाईँको छैन यो देशको प्रधानमन्त्री तपाईँहरूले जन्म दिनुपर्छ अब होइन। त्यस पछाडि हेर्नुहोस्, जसरी धरानको साखलाई हामीले यहाँ तलबाट माथि उठाएको छौँ नि, नेपालको साखलाई पनि म माथि उठाइदिन्छु। झुटो बोल्दिनँ म, रुखो चाहिँ रुखो छु है, तर है मलाई चिप्लो चाप्लो आउँदैन, मलाई मन पनि पर्दैन होइन। ऊ साथीहरूले होइन हो यसो गरौँ न भन्छ, म एक्लै आएँ कि आएन, अब जहाँ त पनि एक्लै जान्छु, झ्याउ पो लाग्छ मलाई त है। कसैले मलाई यो त्यो गर्नु मन पर्दैन।
म रुखो छु, झुटो छुइनँ। मैले अन्त्यमा के भने तपाईहरुले मलाई जिताएर पठाउनु भयो, कति काम गरे कति गरिन त्यो तुलना गर्नुहोला, हैन? यति काम पहिला भएको थियो कि थिएन त्यो पनि तुलना गर्नुहोला। पहिलाको 30-35 वर्ष र मैले चलाएको 3 वर्षमा सरसफाईको कुरामा, सामाजिक तपाईको चाहिँ विकृति विसङ्गति विरुद्धको कुरामा, तपाईको चाहिँ भौतिक संरचना बनाउने कुरामादेखि लिएर सामाजिक जागरणदेखि लिएर श्रमको कुरा, यी सारा कुरालाई हेरेर, भौतिक विकासदेखि लिएर सबै कुरालाई हेरेर तपाईहरुले मूल्याङ्कन गर्नुहोला, मूल्याङ्कन गर्नुहोस्। तर म तपाईहरुलाई एउटा कुरा चाहिँ भन्छु, मैले दाबीका साथ छातीमा हात राखेर यो पवित्र देशको पवित्र माटोलाई छोएर, जुन माटोमा मेरो पुर्खाको अस्थि छ है, मेरो पुर्खाहरू मर्नु भएको, उहाँहरूको पसिना रगत बगेको माटो यही हो, त्यो माटोलाई छोएर म कसम खान्छु, मैले आजको दिनसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। मेरो जानकारीमा आएसम्म मैले 1 रुपियाँ भ्रष्टाचार गर्न दिएको पनि छैन। 1 रुपियाँ मैले कसैसँग घुस मागेको छैन, हैन? र 1 रुपियाँ कसैलाई घुस खान मैले मेरो जानकारीमा आएसम्म मैले दिएको पनि छैन। मलाई 1 रुपियाँ कमिसन मैले खाइनँ र 1 रुपियाँ कमिसन मेरो जानकारीमा आएसम्म कसैलाई खान पनि दिइनँ। त्यति थितिको शासन, त्यति थितिको सुशासन र त्यति पारदर्शी। पहिला म आउनुभन्दा पहिला कार्यपालिकाको बैठक तपाईँहरूलाई थाहा हुन्थ्यो कस्तो हुन्थ्यो भनेर? हुँदैन थियो। तर हिजो हामीले के कार्यपालिकामा बैठक बस्यौँ भन्ने लाइभ तपाईँले त्यतिखेर हेर्नुभयो। कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो र पनि भेट्न पाउँदिनँ थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ, होइन? एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखिनँ। त्यसो भएको कारणले त्यति सोहोजै तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यथितिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। धेरै कुराहरू छन् भन्नुपर्दा, होइन? जेनजीको आन्दोलन भयो, सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन सकेन, भागिन्नु पर्यो, प्रधानमन्त्री भागिन्नु पर्यो, राष्ट्रपति लुकेर बस्नु पर्यो। त्यतिखेर यो देशलाई जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही एकजना गएको थियो भने त्यो म हो कि होइन? हो। त्यतिसम्मको हिम्मत भएको मान्छे पनि हो म फेरि, होइन? त्यतिसम्मको तपाईँको चाहिँ निष्ठा भएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा निकास र विकास दिने ग्यारेन्टी श्रम संस्कृतिले गर्छ। एउटा विकृतिको कुरा हिजो के आयो भन्दाखेरि हाम्रो उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ, उहाँ चाहिँ उहिले तपाईँको चाहिँ माओवादी कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के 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 गर्नु भएको थियो। उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँहरूलाई मैले तपाईँको चाहिँ सुशासन कसरी श्रम संस्कृतिले गर्छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी गरौँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटा भयो भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटा मान्छे है, बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु, तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्केको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु।
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई अब समय आयो मान्छेलाई चिन्नुपर्छ, होइन? पार्टीलाई चिन्नुपर्छ, कुन पार्टी स्वदेशी कुन पार्टी विदेशी। सिद्धान्तको हिसाबले हेर्ने भनेदेखि हामी कुनै तपाईँको विदेशी सिद्धान्त पढ्दैनौँ। यही देशको ढुङ्गा र माटो प्रकृतिको कुरा, यही देशको तपाईँको छैन साकेला र हाकपारे, होइन, तपाईँको छैन तपाईँको है लाखे नाच र संस्कृतिको कुराहरू हामी गर्छौँ। हामी यही देशको ढिकी र जाँतोको कुरा गर्छौँ। यही देशको तपाईँको छैन प्रविधिलाई आधुनिक प्रविधिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने तर्फ लाग्छ। मैले यहाँहरूलाई भनेकै कुरा, हाम्रो पुर्खाले 2000 वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, त्यसैलाई पश्चिमाले देखेर चाहिँ मेसिन, तपाईँको मेसिन जोडेर त्यही कन्सेप्टमा है, अब जाँतोले यसो घुमाउँदाखेरि अन्न मकै पिनिन्छ भन्ने कुरा उनीहरूले आएर हेऱ्यो, यहाँ उनीहरू त घुमिरहन्छ, अनि यसो हुँदो रहेछ भनेर सिकेर गएर त्यो घुमाउने चाहिँ बिजुली जोडेर अहिले त मिलसिल बनायो। सबै हाम्रो प्रविधि हो। आज भनेर तपाईँको छैन 3000 वर्ष पहिला होइन माथिल्लो तल चढ्ने तपाईँको बाँसको लिस्नो बनाउने पुर्खा हो कि होइन हाम्रो? अनि हामी चाहिँ सबै तपाईँको छैन बन्द गर्ने है, धान पनि नरोप्ने, अब त पछि पछि त हाम्रो पुर्खाले धान रोप्नुहुन्थ्यो अरे भनेर तपाईँको छैन विद्यार्थीले पढ्नुपर्छ। अनि त्यत्रो क्याप्सुल लिएर खानुपर्छ अमेरिकाबाट है, जर्मनीबाट, कहाँबाट यत्रो क्याप्सुल, त्यो क्याप्सुलको 10,000 रुपियाँ पर्दो हो। यसो खाने हिँड्ने होइन, यसो हल्लेर हिँड्ने होइन र? यो देशको तपाईँको छैन युवालाई यार्सा गुम्बा भनेको के हो थाहा छ? थाहा छैन होइन? तर उताबाट कोरोनाको भ्याक्सिन भनेको के हो भने त्यो चाहिँ थाहा छ। बिखुमा भनेको चिनेको छ, देखाएको छ, छैन होइन? ऊ त्यहाँनिर जाँदा पनि हुन्छ जडीबुटी उ गर्ने ठाउँमा, त्यो कस्तोमा पाउँछ के हो भन्ने थाहा छ, छैन है। त्यसले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ हाम्रो प्रविधिलाई पनि हामीले बिर्सेका छौँ। यही देशमा छ सब थोक भन्ने कुरा हो हाम्रो दर्शन, श्रम संस्कृतिको दर्शन। र यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न। र अब म हाम्रा मजदुर साथीहरूलाई त आइदिनको लागि पनि आग्रह गर्दै र सबैजना हाम्रा जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ।